नमस्ते आदरणीय दर्शक तथा श्रोतावृन्द, टुटुल्को डटकमको यो भिडियो सेगमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। टुटुल्को डटकमको हाम्रो समुदायको आजको यो भिडियो श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ समाजसेवी झरना शेर्पा। हामी उहाँलाई स्वागत गरौँ र उहाँले समाजसेवाका के के कामहरू गर्नुभयो, कसरी यो काममा अभिप्रेरित हुनुभयो र अहिले के गर्दै हुनुहुन्छ, यो सबै कुराहरू हामी उहाँकै मुखबाट, उहाँकै शब्दबाट जान्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते झरना बहिनी,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
अमेरिका आउनुभएको कति भयो?
म अहिले 3 वर्ष भयो।
के गर्नुहुन्छ?
अहिले यहाँ जब होल्डर बेबी सिटर गरिरहेको छु।
तपाईँको नाम यो समाजसेवामा जोडिएको हामीले प्रशस्त सुनेका छौँ, यो छापाहरूमा, मिडियाहरूमा, फेसबुक सामाजिक सञ्जालहरूमा पनि।
हजुर।
तपाईँले भूकम्प पीडितको लागि सहयोगदेखि लिएर धादिङमा रहेका चेपाङ बस्तीहरूमा समेत सहयोग गर्नुभएको छ।
हजुर
जाडोमा बुढाबुढीहरू, बालबालिकाहरूको लागि पनि कम्बल, ढुस्साहरू, ज्याकेटहरू कलेक्सन गरेर डोनेट गरेर र त्यो लगायत धेरै बिरामीहरू, 9 वर्षको बालिका ग्रान्डी हस्पिटलमा पनि होइन, यो सबै गर्नुभएको छ, धेरै सुनिएको छ।
हजुर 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 हजुर।
यति सानै उमेरमा तपाईँले धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। यो काम गर्ने तपाईँलाई कसरी मनमा आयो, कसरी तपाईँलाई प्रेरणा जाग्यो यो समाजसेवाको यो काम गर्नको लागि, कसबाट अभिप्रेरित हुनुभयो?
यो चाहिँ मैले मेरो घरबाट नै सिकेको हो होइन। आमाहरूले अब कसैलाई गर्नुपर्छ, सहयोग गरेपछि त्यही नै धर्म हो भन्नुहुन्थ्यो। अनि त्यही भएर सानोबाट चाहिँ त्यो मनमा त्यो केही गर्नुपर्छ भनेर, तर अवसर थिएन नेपालमा। अब यहाँ आएपछि चाहिँ म गर्छु, अब चाहिँ म गर्न सक्ने भएँ सक्षम जस्तो लागेर म आफैबाट सुरुवात गरेँ मैले होइन। र आफू सँगसँगै अनि अरू आफ्नो साथी सर्कल हुँदै अनि मैले सानो एउटा भिडियो बनाएर जस्तै फेसबुकमा हालेको थिएँ, त्यहाँबाट धेरैजनाले मलाई सहयोग आयो। त्यसपछि मैले सुरुवात गरेको।
सुरुमा कसलाई सहयोग गर्नुभयो, कहिले सहयोग गर्नुभयो, कहिले सुरु गर्नुभयो,
मैले 2014 को सेप्टेम्बर 14देखि नै मैले सुरुवात गरेको हो होइन। यो चाहिँ CBDS Nepal अपाङ्ग बालबालिकाहरूको लागि नेपालको साँखुमा छ।
कुन ठाउँमा,
यो चाहिँ दसैँको उनीहरूलाई नयाँ कपडाहरू र केही खानाहरू खाद्यान्नहरूको लागि हामी सहयोग गरेको थियौँ। त्यहाँदेखि चाहिँ सुरुवात भएको।
त्यसपछि के के गर्नुभयो क्रमैसँग भन्नुहोस् त।
त्यसपछि लगत्तै मैले सलिना 9 वर्षको जुन एउटा उपचारमा पैसा नभएर अड्किरहेको थियो उसको चाहिँ होइन, त्यहाँ सलिना खड्का भनेको मैले जो एभिन्युज टिभीबाट आएको थियो, मैले टिभीमा देखेको थिएँ होइन।
सलिना भनेको चाहिँ
त्यसलाई फेरि मैले आफूले एउटा सानो भिडियो बनाएर सेयर गरेको थिएँ। सलिनाको मम्मीलाई नै मैले अब मेरो थ्रुबाट यता 9 वर्षको हजुर, उसलाई 5 लाख रुपियाँ उठाएर दिएँ होइन।
कति वर्षको थिए? सलिना 9 वर्षको।
अनि त्यसपछि उसको चाहिँ रोग पत्ता लागेको थिएन, मुटुमा चाहिँ समथिङ क्यान्सरहरू के थियो कि पछि चाहिँ होइन, उपचारको लागि 5 लाख हामीले उठाएर दिएको थिएँ सबैजना।
उसलाई के भएको थियो?
अब मैले मात्र होइन, त्यो वर्ल्डमा अब हामी जहाँ पनि नेपालीहरू बस्नुहुन्छ नि, सलिनाको मम्मीको अकाउन्टमै नै पैसा जम्मा गराएर त्यसरी उसको मम्मीलाई 5 लाख रुपियाँ दिएको थियौँ। हजुर
पक्नुहोस् है, मैले तपाईँको कुरा कसरी बुझेँ भने सलिना खड्का 9 वर्षको बालिका चाहिँ मुटु सम्बन्धी रोगले चाहिँ नेपालको काठमाडौँको ग्रान्डी हस्पिटलमा चाहिँ उपचार गरिरहेको थियो र त्यो कुरो चाहिँ एभिन्युज टेलिभिजनले प्रसारण गर्यो।
हजुर हजुर गरेँ हजुर
तपाईँले देख्नुभयो, तपाईँले देखेपछि ए यसको लागि हामीले केही सहयोग गर्नुपर्छ, म पनि के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो।
भने हजुर। र मैले आफूले फेरि एउटा भिडियो बनाएँ, यसरी एउटा बच्चा बिरामी छ होइन, 9 वर्षको, अनि त्यसलाई हामी मिलेर सहयोग गरौँ भनेर फेरि मैले आफूले एउटा भिडियो बनाएर फेसबुकमा हालेँ। अनि त्यहाँबाट सबैजनाले कन्ट्याक्ट गरेर मैले सलिनाको मम्मीको नम्बर पत्ता लगाएर होइन, काठमाडौँ साथीहरू मार्फत, अनि उसको मम्मीलाई नै कन्ट्याक्ट गरेर अनि त्यही उसको मम्मीलाई नै सबै पैसाहरू त्यसरी गएको।
धेरै राम्रो काम गर्नुभयो तपाईँले, धेरै राम्रो काम गर्नुभयो। त्यसपछि अरू के के गर्नुभयो भन्नुहोस् त?
त्यसपछि लगतै मैले जाडो महिना आइरहेको थियो 2015 को जाडो महिनामा चाहिँ मैले सडकमा बस्ने बुवा आमाहरू हुनुहुन्छ नि, वृद्ध बुवा आमा, उहाँहरूलाई चाहिँ राति नै गएर जो राति सुतिरहेको हुन्छ नि, यो चाहिँ बौद्धदेखि हामीले सुरु गरेको थियौँ।
कुन ठाउँमा?
यता यो जस काठमाडौँ एरियामा हो हामीले चाहिँ गरेको होइन।
हो हो।
राति मन्दिरहरू अगाडि गाडी लगेर 9 बजेपछि त्यसरी सुतेकै ठाउँमा त्यसरी दिँदै एउटा ब्ल्याङ्केट एउटा एउटा ज्याकेट गरेर 146 यस्तो समथिङ बाँडेको थियौँ सेट होइन। त्यस बेला मैले एउटा सानो भिडियो आउट गरेको थिएँ। अब $10 सबैले सहयोग हुन्छ नि, त्योभन्दा बढी गर्नुभयो धेरैले, त्यो पनि सबै ठाउँको नेपालीहरूले मिलेर नै पैसा पठाइदिनु भएको थियो। अनि त्यसैबाट मैले पैसा जम्मा गरेर काठमाडौँमा हामीले त्यति बाँड्यौँ होइन। त्यसपछि त्यसको लगतै धादिङमा गरेँ होइन, चेपाङ बस्तीमा 68 घरलाई त्यही ब्ल्याङ्केट र हामीले बाँड्यौँ होइन सबैलाई।
कति राम्रो कुरा।
हजुर। त्यसपछि लगत्तै एकजना आमा हुनुहुन्थ्यो, उसमा वीर हस्पिटल आउनुहुन्थ्यो। मलाई एकजना उहाँले जस न्युज पठाइदिनु भएको थियो इनबक्समा, यस्तो यस्तो रहेछ है, उहाँ बेवारिसी हुनुहुन्छ होइन, वीर हस्पिटलको इमर्जेन्सी वार्डको बाहिर राखेको थियो कि भाँचेको स्ट्रेचरमा राखेको थियो होइन। जो ऊ पनि हुनुहुन्थ्यो, प्यारालाइस हुनुहुन्थ्यो, हिँड्न पनि नसक्ने, जस्तो टोयलेटहरू पनि जान नसक्ने, दिसा पिसाब ठाउँमा 2 वर्षदेखि बसिरहेको हो होइन। अनि उहाँलाई चाहिँ मैले अब कसरी त्यहाँबाट उपचार गर्ने त्यहीँ मैले कुरा गरेँ होइन। त्यहाँ उहाँको डक्टरसित पनि यहाँबाट कुरा गरेँ। अनि उहाँ त्यहीँ उपचार राख्नु सम्भव थिएन त्यहाँ राख्न पनि, उहाँले कुनै वृद्ध आश्रममा राख्ने सल्लाह दिएपछि मैले आमा घरसँग राख्ने कुरा गरेको थिएँ। पछि त्यहाँ पनि भएन होइन, उहाँ चाहिँ प्यारालाइस भएको भएर हिँड्न नसक्ने भएर पछि सिबिडिएस नेपालमा लगेर राख्यौँ हामीले। सिबिडिएस नेपाल जुन अपाङ्ग बालबालिकाको संस्था छ नि, त्यहीँ युवराज दाईको सल्लाहमा फेरि मैले अहिले सिबिडिएस नेपालको संस्थापक हुनुहुन्छ उहाँ चाहिँ।
युवराज दाई भनेको चाहिँ अच्छा,
अहिले चाहिँ उहाँलाई मैले सिबिडिएस युवराज थापा।
पुरा नाम के हो उहाँको? युवराज दाई।
हजुर
तपाईँले त धेरै काम गर्नुभएको रहेछ, यतिसम्म कि अब यो कसरी हामीलाई त्यो महसुस हुन्छ भने वीर हस्पिटलमा एउटी बुढी आमा उपचारको लागि बस्नु भएको छ, तपाईँलाई मेसेज आयो भनेपछि तपाईँले यस्तो कामहरू गर्नुहुन्छ भन्ने त सबैलाई थाहा भइसकेको रहेछ।
हजुर हजुर धेरै
भनेपछि यसको मतलब के भने तपाईँले धेरै काम गरिसक्नु भएको रहेछ।
हजुर हजुर
यो त बिना हल्ला खल्ला तपाईँले खालि काम मात्रै गरिराख्ने, लुसु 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 काम गर्ने, तर हल्ला खल्ला नगर्ने
हजुर हजुर स्लो भइरहेछ हजुर, त्यस्तै
होइन। यो कस्तो भने तपाईँ यसबाट के बुझियो भने, मैले चाहिँ के बुझेँ भने तपाईँ नामको लागि होइन, कामको लागि काम गरिरहनु भएको छ, सेवाको लागि।
त्यही भएर हजुर हजुर हजुर
यो त कति राम्रो कुरा हो, कति राम्रो कुरा तपाईँको।
हजुर
मलाई त खुब मन पर्यो तपाईँको यो सेवा भाव, यो मनकारी परोपकारी यो कामहरू।
हजुर। अब त्यही अब अहिले चाहिँ धेरै जस्तो होइन कुरा बढी काम कम हुन्छ नि त, मलाई चाहिँ त्योभन्दा पनि बरु काम गरेर देखाउँ भन्ने चाहिँ।
अनि तपाईँले जहिले पनि यो भिडियो मेसेज फेसबुकमा राखेर गर्नुहुन्छ, यो चाहिँ तपाईँलाई कसले सिकायो अथवा तपाईँलाई कसरी यो चाहिँ आयो?
हजुर।
यसरी गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरैजनाबाट डोनेसन कलेक्सन गर्न सकिन्छ, धेरैजनालाई यो खबर फैलाउन सकिन्छ भनेर।
यो चाहिँ खास मैले जति बेला मैले फर्स्ट भिडियो बनाएँ नि त्यति बेलामा चाहिँ मैले भिडियो बनाउनु पनि मलाई थाहा, यस्तो बोल्न पनि सक्थेन म होइन, मलाई त्यो आइडिया केही पनि थिएन। मैले साथीहरूलाई भनेको थिएँ कि धेरैजनालाई यसरी सहयोग गरौँ न भनेर, कसैले पनि वास्ता गरेन। अनि मैले सायद भिडियो बनाएपछि अब त्यो बाहिरको मान्छे त मैले सोचेकै थिएन होइन, साथीको सर्कलमा उनीहरूले नोटिस गरेर सायद उनीहरूले सहयोग गर्छ कि भनेर मात्रै मैले आफ्नो चिनेको जो फेसबुकमा मेरो त्यति बेलामा धेरै साथी पनि थिएन, 400-500 जना जति थिए होइन। अनि मैले चाहिँ उनीहरूको मार्फत सायद गयो भने अलिअलि सहयोग आउँछ कि भनेर मात्रै बनाएको होइन। तर त्यो भिडियो यस्तो मैले राति बनाएर हालेको थिएँ, बिहानसम्म 1000 बढी लाइक आयो कि मलाई अचम्म लाग्यो, यस्तो पब्लिक भएर चाहिँ भिडियो होइन कसरी भयो, मलाई अचम्म लाग्यो कि सोचेकै थिएन मैले त्यस्तो हुन्छ भनेर चाहिँ होइन। अनि त्यसपछि चाहिँ मैले भिडियो बनाउनु अलिक धेरै म्यासेज जाँदो रहेछ भनेर मैले हरेक जुन काम पनि गर्दाखेरि अगाडि भिडियो बनाउँछु, त्यसपछि मलाई सहयोगहरू आउँछ।
यसबाट त के प्रमाणित भयो भने राम्रो सोचेर असल मनले कुनै काम गर्न सुरु गर्यो भने त्यसलाई समर्थन गर्ने, साथ दिने, सहयोग गर्ने थुप्रै हातहरू आउँदो रहेछ।
हजुर आउँदो रहेछ, त्यो चाहिँ मलाई महसुस भयो त्यति बेलामा चाहिँ।
कति राम्रो कुरा तपाईँले, कति राम्रो। अरू भन्दै जानुहोस् त, हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस्, तपाईँले अझै गर्नुभएको छ केही कामहरू भन्नुहोस्।
हजुर। त्यसपछि मैले वीर हस्पिटलबाट हामीले त्यहाँ गऱ्यौँ होइन। त्यो लगत्तै त्यसपछि भूकम्प गयो, हामीले भूकम्प जानुभन्दा अगाडि चाहिँ खास त्यही सडकमा बसेको, मेरो चाहिँ सडकमा बसेको वृद्ध बुवा आमा चाहिँ त्यहाँ बस्नु नपरोस् भनेर मैले सानो एउटा अभियान चलाइरहेको थिएँ। पैसा कलेक्सन भइरहेको थियो, उनीहरूलाई चाहिँ आफ्नै व्यवसायमा लगाउने, एउटा सानो नाङ्लो पसल या केही खोलिदिने भन्ने चाहिँ खोलेर उहाँलाई अनि आफै एउटा व्यवसाय गर्नु भनेर एउटा त्यो पैसा उठाइरहेको थिएँ मैले। ठ्याक्कै भूकम्प गयो होइन, अनि त्यो गर्ने भने एक महिना अगाडि भूकम्प गइहाल्यो। त्यसपछि त्यो पैसा मैले भूकम्प पीडितको लागि होइन कति ठाउँमा हामीले धेरै जस्तो चाहिँ यो सिन्धुपाल्चोकमा पठायौँ होइन सहयोगहरू, त्यहाँ धेरै क्षति भएको छ भनेर सिन्धुपाल्चोकको फर्स्टमै गएको थियो एउटा कुन गाउँ 3 नम्बर वडा हो कि मलाई याद भएन राम्रोसित होइन।
अनि हाम्रो साथीहरू त्यहाँ गएर बाइकमै गएर, गाडी जान्थेन, बाइकमा गएर अनि 168 समथिङ कति हामीले उ बाँड्यौँ होइन। फर्स्टमा चाहिँ हामीले त्रिपालहरू बाँड्यौँ, त्यो टेन्टहरू त्रिपालहरू बाँड्यौँ। त्यसपछि 7-8वटा चाहिँ घर नै बनायौँ होइन, जस्ता लगेर।
कस्तो खालको घर?
यो कच्ची घर हुन्छ नि, जस्तो काठको अनि अस्थायी टहरा हो त्यो बनायौँ।
अस्थायी टहरा जस्तो।
अनि त्यसपछि चाहिँ त्यो लगतै यता ओखलढुङ्गामा पनि फेरि त्रिपालहरू पठाएँ 55वटा यता ओखलढुङ्गा गाउँमा। त्यसपछि अस्ति भर्खरै ओखलढुङ्गामै अनि 45 महिलाहरूको लागि हामीले एकल महिला र भूकम्प जो भूकम्प पीडित हुनुहुन्छ र एकल महिला हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सिलाइ बुनाइ तालिम गराएँ। सिलाइ बुनाइ जसले उहाँहरू आफै आत्मनिर्भर भएर बाँच्न सकुन् कि भनेर।
कति राम्रो।
हजुर। अनि त्यसपछि त्यो 45 जनामा चाहिँ हामीले एक महिनाको जस्तै तालिम दिएको थियौँ। एक महिना तालिममा 3 जनालाई चाहिँ मेसिन उपहार दिने, जसले राम्रो गर्नुहुन्छ लास्टमा भनेर तिनजनालाई चाहिँ हामीले मेसिन पनि उपहार दियौँ। त्यो गरेँ। अनि अहिले चाहिँ एउटा बच्चाको उपचार गरिरहेको छु मैले, जो अहिले चाहिँ यो नाकाबन्दीले गर्न पाएको छैन, 3 चोटि शल्यक्रिया भइसकेको छ।
डिटेलमा भनिदिनुहोस् त, नाम अथवा कहाँनिर भइरहेछ।
उसको चाहिँ चिनोची मगर 3 वर्षको हो, बुबा छैन, ए आमा छैन, बुवा मात्र हुनुहुन्छ होइन, एकदमै गरिब। अनि मलाई चाहिँ एकजना दाङबाट दिदीले म्यासेज पठाउनु भएको थियो, यस्तो यस्तो छ बहिनी भनेर फोटो पठाउनु भयो होइन। अनि मैले चाहिँ उसको चाहिँ त्यो काठमाडौँ पहिला उपचार गराएर पछि पैसा नभएर गर्न नसकेको रहेछ, पहिलाको रिपोर्टहरू यतिकै रहेछ। अनि 2 वर्षदेखि उपचार नगराएर घरमै राखिन्छ होइन। अनि जिब्रो बाहिर थियो कि हल्का जिब्रो बाहिर थियो फोटोसोटो। मैले अहिले काठमाडौँको इशान बाल अस्पतालमा उसको 3 चोटि शल्यक्रिया गरिसक्यो होइन, घाँटीबाट त्यो काटेर के के 3-4 चोटि गर्नु पर्दो रहेछ। त्यसो अब यो फोर्थ चाहिँ गर्न बाँकी नै छ, एउटा बाँकी।
जस राम्रो हुँदैछ,
हजुर, अलि रिकभर भइरहेको छ जस। हजुर,
कस्तो लाग्छ तपाईँलाई?
यो गरेको त अब खुसी लाग्छ होइन, जो गर्छु नि मैले, अब मान्छेलाई केही त गरिदिएँ होइन, हुन्छ नि। अब उनीहरूलाई त्यही हो, जाँदा जाँदै अब लास्टमा जाँदा जाँदा केही गरेँ भनेर अब मैले यस्तो राम्रो कामहरू गरेँ भन्ने एउटा हुन्छ नि मनमा, त्यही नै आत्मसन्तुष्टि जस्तो लागेर गरिरहेको छु मैले।
धेरै राम्रो काम गर्नुभएको छ, अझै गरौँ गरौँ लाग्छ।
हजुर, एकदमै। जहिले पनि मलाई केही अब कति म्यासेजहरू यति धेरै आउँछ होइन, यस्तो भइरहेछ भनेर अब गर्नु त कति धेरै मन लाग्छ, तर सक्दैन कि, एक्लैले पनि सक्दैन। र सहयोग अब यहाँ एक त समय पनि कमी छ होइन, अनि त्यही पनि कोसिस गरेर समय निकालेर हुन्छ नि हल्का हल्का गरिरहेको छु।
घरबाट राम्रो सपोर्ट हुन्छ तपाईँलाई यो काममा? कस्तो छ
घरबाट चाहिँ मलाई यस्तो भन्नुहुन्छ, अब बरु आफै गर, यसरी पैसा उठाएर नगर हुन्छ नि, मान्छेले भोलि दोष लगाउला हुन्छ नि, पैसा खायो के गर्यो भन्ने हुन्छ नि त। अनि मैले चाहिँ त्यति त्यसलाई त्यो कुरालाई इग्नोर गर्छु। अब आफूले राम्रो काम गरिरहेको छु, अब मान्छेले दोष त भगवान्लाई पनि दिन्छ होइन, अनि भनेपछि त अब हामी त मान्छे हो, हामीले गर्दा गर्दा आउँछ त्यस्तो ऊहरू।
हिसाब किताब त तपाईँको ट्रान्सपरेन्सी हुन्छ नि।
ट्रान्सपेरेन्सी छ मेरो सबै फेसबुकमा, अब जसले पनि सहयोग गर्नुहुन्छ उहाँहरूले केही विश्वास गरेर नै गर्नुहुन्छ।
तपाईँलाई यो काम गर्ने चाहिँ खास कसरी नढाँटी भन्नुहोस् त, तपाईँलाई भित्रै मनबाट आउँछ कि अथवा कसैले तपाईँलाई सल्लाह दिएर ब्याक फोर्स भनौँ न, यो गर यसो गर उसो गर भनेर एउटा डिरेक्सन दिएर गरिरहेको छ कि
नै भित्र यो चाहिँ अब यस्तो हुन्छ, मलाई भित्र अब कतिवटा मलाई फेसबुकमा यति धेरै आउँछ होइन सहयोगको लागि, अनि मलाई चाहिँ कुनै कुनै केस चाहिँ यस्तो मनैबाट लाग्छ कि यो चाहिँ मैले गर्नै पर्छ है होइन, यहाँ मेरो जरुरत छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि। अनि म
किन गर्नुहुन्छ भन्नुहोस् त, यो कामहरू किन गर्नुहुन्छ, किन गर्नुपर्छ जस्तो लाग्छ?
अब खास अब मलाई चाहिँ त्यो म चाहिँ अलिकति धर्म पनि बढी मान्छु होइन, सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब गर्दाखेरि म पनि अलि सबै मान्छे आफ्नो स्वार्थ हुन्छ नि त, त्यो गर्दा मलाई पनि केही राम्रै होला पछि एउटा हुन्छ नि त, एउटा त्यो म धर्मको हिसाबले सोच्छु त्यो हिसाबले।
मनको शान्ति होइन, आत्माले ठिक गर्यो भन्छ।
हजुर, मनको शान्ति त्यो चाहिँ। हजुर, हो त्यो।
पढाइ कतिसम्म
मेरो +2
कन्टिन्यू छ कि
छैन, मैले पहिला नै छोडेको।
अहिले चाहिँ यहाँनिर जब होल्डर होइन, काम गर्ने, त्यसपछि समाजसेवा तपाईँको चाहिँ फर्स्ट प्रायोरिटी नै भयो।
हजुर, जब हजुर काम गरिरहेको छु। हजुर
अब तपाईँले धेरै काम गर्नुभएको छ।
हजुर, फर्स्ट प्रायोरिटी। हजुर,
तपाईँ यो काम अहिले एक्लै व्यक्तिगत रूपमा गरिरहनु भएको छ कि कुनै सङ्घ संस्था अथवा कुनै समूह, कुन हिसाबले गरिरहनु भएको छ?
यो चाहिँ अहिले चाहिँ मैले एक्लै नै गरिरहेको छु होइन, तर टाइम टाइममा मैले साथीहरूको सहयोग पनि लिन्छु। केही अब जस्तै पिकनिकहरू आयोजना गर्दाखेरि मैले तिमीहरू पनि सहयोग गरिदिनुपर्छ भनेर ग्रुप बनाएर गर्छौँ हामीले होइन। संस्थागत जाने भनेर धेरै पहिलादेखि मैले कुरा चाहिँ गरेको हो, साथीहरू कलेक्सन गर्ने सोच्छु होइन, तर त्यही अनुसारको मैले सबैजना भेटेको छैन। धेरै मलाई सल्लाह पनि दिनुभएको छ, संस्थागत गयो भने अझ तिमीले धेरै गर्न सक्छ हुन्छ नि, तर संस्थागत त्यो टाइम पनि भएन र साथीहरू पनि त्यत्तिको अब सबैजना अब आफू जस्तै 4-5 जना भयो भने चाहिँ गर्न सकिन्छ होइन। मैले त्यही अनुसारको एउटा ठाउँ भेटेको छैन, तर गर्न चाहिँ धेरै छ जस्तो लाग्छ। संस्थागत नभए पनि मैले तर यो काम त्यतिकै पनि म त्यही अनुसारले गर्न सक्छु। संस्थागत भएर काम नगरेर बस्नुभन्दा बरु म एक्लै भए पनि गर्छु भनेर मैले त्यही भएर एक्लै भए पनि मैले अगाडि बढ्ने कोसिस गरिरहेको छु।
यस्तो कामहरूमा कतिपय अप्ठ्यारोहरू पनि होला, अथवा अप्ठ्यारो सजिलो के छ तपाईँको अनुभवमा बताइदिनुहोस् त।
अब अप्ठ्यारो त छ है, अनि अब कति विश्वास मान्छेले के भन्ला भन्ने हुन्छ नि त, पैसा खायो अब लगेर काम अहिले अलिक ढिला आउँछ नि, कहिले हुन्छ नेपालको स्थिति त्यस्तो हुन्छ, टाइममा काम नहुँदा ला यसले काम गरेन कि सोच कि हुन्छ नि त। अनि आफूलाई यहाँ आफ्नो काममा पनि बिजी हुन्छ, फेरि नेपालमा जो गरिदिनुहुन्छ उहाँलाई पनि त अनि सबै चिज म्यानेज गर्न हुन्छ नि, त्यो ढिला हुँदाखेरि चाहिँ होला अब यसले के अब मान्छेहरूले मलाई केही भन्छ कि यत्रो काम दिन भइसक्यो मैले काम गरेको छैन भनेर मनमा एउटा त्यो डर लागिरहेको छ कि।
दर्शकवृन्द, अहिले हामी यो टुटुल्को डटकमको हाम्रो समुदाय भिडियो सेगमेन्टको 14औं श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युवा समाजसेवी झरना शेर्पा। उहाँले नेपालका बालबालिका, सडक बालबालिका, वृद्ध महिलाहरू, भूकम्प पीडितहरू, धादिङका चेपाङ बस्तीका चेपाङहरू र घाइते बालबालिकाहरू लगायत धेरै धेरै समाजसेवाका कामहरू गर्नुभएको छ। आज हामी तपाईँलाई उहाँको समाजसेवाको बारेमा जानकारी गराउने उद्देश्यले उहाँलाई यस कार्यक्रममा निम्त्याएका छौँ। टुटुल्को डटकम एउटा सामुदायिक ब्लग हो जसमा राजनैतिक सामाजिक विसङ्गतिहरू, विकृतिहरूको भण्डाफोर गर्ने, खबरदारी गर्ने र समुदायमा भएका गतिविधिहरू, सूचनाहरू सम्प्रेषण गर्ने काम गर्दछ। हजुर, हामी निरन्तर वार्तामा छौँ युवा समाजसेवी झरना शेर्पासँग। कस्तो लाग्छ तपाईँलाई समुदायले, समाजले, मानिसहरूले समाजसेवी भनेर सम्बोधन गर्दा?
मलाई खुसी लाग्छ होइन। अब मान्छेले इन्ट्रोडक्सन गराउँदा पनि मलाई धेरैले ऊ त समाजसेवी हो नि, यस्तो राम्रो काम गरिरहेछ भन्दा मनबाट एउटा ओ मैले यस्तो राम्रो काम गरिरहेछु भनेर एकदम खुसी लागेर आउँछ कि। अनि झन् अब त्यसले प्रोत्साहन हो, यस्तो यो त राम्रो रहेछ भन्छ नि। म आफूलाई त राम्रो लाग्थ्यो, तर अरूहरूले पनि यस्तो राम्रो भनिदिँदाखेरि चाहिँ ओ साँच्चै नै राम्रो काम गरिरहेको छु मैले भनेर अनि झन् म त्यो अगाडि झन् धेरै गर्न मन लाग्छ मलाई चाहिँ।
यो समाजसेवा र तपाईँको आफ्नो पर्सनल कामहरू बाहेक, जब बाहेक अरू के के गर्नु मन लाग्छ, के के गर्नुहुन्छ?
हजुर, मैले चाहिँ अब त्यस्तो समाजसेवा होइन त मेरो उनी भइहाल्यो काम, र अहिले धेरै मन लागेको चिज गर्न पनि पाएको छैन, फुर्सदै छैन होइन, एकदम समयको अभाव, 2 दिन हुन्छ बिदा, त्यही पनि बिहानदेखि साँझसम्म यताउता हुन्छ नि, समय पाएकै छैन केही पनि गरेँ अहिले।
अहिले के गरिरहनु भएको छ समाजसेवाकै अर्को कुनै कामहरू?
समाजसेवा अब आउने हप्ता मेरो 17मा मेरो चाहिँ ऊ छ है, चक्लेट मुभी, यो जुन सडक बालबालिकाको कहानीमा छ नि, उहाँ चाहिँ निर्मल शर्माले बनाउनु भएको थियो। अनि मलाई यहाँ अब च्यारिटी सो हो, यो चाहिँ अनाथ बालबालिकाको लागि भवन निर्माणमा,
यसलाई डिटेलमा भनिदिनुहोस् त, डेट, मिति, अघि के अरे समय, स्थान।
यो 17 तारिक 1 बजे मालिङ्गो रेस्टुरेन्टमा, यो जनवरी 17मा मालिङ्गो रेस्टुरेन्टमा 1 बजेदेखि आइतबार हजुर, अनि
यो जनवरी 17 तारिक आइतबारको दिन, मालिङ्गो रेस्टुरेन्ट, सनीसाइड, न्युयोर्क।
सनी साइड हजुर, त्यहाँ प्रदर्शन हुँदैछ। यो च्यारिटी सो हो, $15 छ यसको पर टिकट चाहिँ होइन। यो सबै पैसा चाहिँ अनाथ बालबालिकाहरूको भवन निर्माणको लागि जान्छ पैसा चाहिँ होइन।
यो चाहिँ तपाईँले अर्गनाइज गर्नुभएको, जिम्मा लिनुभएको यो च्यारिटी सोको लागि?
यहाँको जिम्मा चाहिँ मलाई दिनुभयो, मैले लिने भन्दा पनि निर्मल दाइले यो तिम्रो सेक्टरमा पर्छ, बच्चाहरूको लागि हो होइन, तिमी गर भनेर मलाई यहाँ एउटा त्यसरी जिम्मा दिनुभयो र मैले चाहिँ त्यसलाई जिम्मेवारी निभाएको मात्रै हो यो चाहिँ।
सबैले थाहा छ त तपाईँ बालबालिकाको लागि यो समाजसेवा गर्छन्, सबैलाई थाहा छ त, कति राम्रो कुरा।
हजुर, अलिअलि हजुर।
तर तपाईँ आफै त हल्ला गरेर हिँड्नुहुन्न।
म कहिले पनि गर्दिनँ त्यो चाहिँ। हजुर
मैले पनि यही छापाहरूमा अरूहरूले यो फेसबुकहरूमा तपाईँको बारेमा लेखेको देखेँ मैले, कि पढेँ मैले।
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ तपाईँले आफ्नो जीवनमा यो समाजसेवा अथवा कुनै कुराहरूमा सबैभन्दा ठुलो काम, मैले चाहिँ यो ठुलो काम गरेँ, एकदमै राम्रो काम गरेँ भन्ने त्यस्तो के छ?
मैले चाहिँ सबैभन्दा मलाई जति बेला मैले वीर हस्पिटलबाट एकजना आमालाई त्यहाँबाट निकालेर हुन्छ नि संस्थामा लगेर राखेँ, त्यस्तो दुःख पाइराख्नु भएको थियो नि त, त्यो काम गर्दा मात्र मलाई ओहो मैले यस्तो गरेँ हुन्छ नि। मलाई मेन चाहिँ मलाई स्पेसली वृद्ध वृद्ध बुवा आमाहरूप्रति चाहिँ एकदमै उ लाग्छ कि माया जस्तो हुन्छ नि, त्यही भएर उहाँलाई त्यहाँबाट निकालेर मैले त्यहाँ राख्दाखेरि चाहिँ मैले साँच्चै एउटा केही पुण्य काम गरेको छु भनेर त्यो चाहिँ एउटा एकदम खुसी लागेर आउँछ मलाई।
अरू तपाईँको इच्छाहरू के छ जीवनमा, भविष्यमा चाहिँ यो काम गरौँला त्यो गरौँला भन्ने एउटा हुन्छ नि, लक्ष्यहरू के छ?
हजुर। मैले चाहिँ अब केही समयपछि अब आफू नेपाल गएर होइन यसरी प्रत्यक्ष रूपमा नै गर्ने, अब के हुन्छ नि एउटा कुन सेक्टर छुट्याएर मैले यो समाजसेवाप्रति नै गर्ने नै मैले मेरो सोच विचार छ पछिको लागि।
तपाईँ बौद्ध धर्मावलम्बी हुनुहुन्छ है?
हजुर
शान्ति, त्यसैले तपाईँको मन बुद्ध जस्तै छ,
हजुर
शान्त सफा ठुलो मन, मनकारी परोपकारी।
हजुर हजुर
तपाईँको कुरा सुनेर थाहा छ तपाईँलाई हाम्रो दर्शक श्रोताहरू कति प्रोत्साहित हुनुहुनेछ, कति प्रेरणा पाउनुहुनेछ उहाँहरूले,
हजुर हजुर
कति इन्सपायर गर्ने खालको कामहरू छ तपाईँको।
हजुर।
एउटा कुरा भनिदिनुहोस् त, तपाईँ नेपाल बस्दा र अमेरिका बस्दा के फरक पाउनुभयो नेपाल र अमेरिकामा? यहाँको सिस्टम, पहिला यहाँको सिस्टम के फरक पाउनुभयो नेपाल र यहाँ, र त्यसपछि जीवनशैली के फरक पाउनुभयो? सजिलो, गाह्रो, अप्ठ्यारो, उस्तै उस्तै के रहेछ तपाईँको अनुभव, यसो बताइदिनुहोस् त।
नेपालमा समय समय छ होइन हरेक चिज, तर केही पनि गरिँदैन। तर यहाँ समय छैन, तर धेरै चिज गर्नु छ जस्तो लाग्छ कि धेरै अझ पनि केही पुगेको छैन, अझ समय छैन, तर गर्नुपर्ने कुराहरू बाफ्रे मैले यति धेरै चिज गर्नु छ जस्तो हुन्छ। नेपालमा केही काम पनि थिएन, तर हुन्छ नि गर्न लागि पनि केही पनि एउटा बाटो पनि थिएन बस्ने हुन्छ नि, त्यस्तो थियो। समयको थियो तर पनि काम थिएन नेपालमा होइन। यहाँ आएर समय छैन तर गर्नुपर्ने धेरै, अझ मैले यति चिज गर्नु छ पछाडि गएर भनेर त्यही।
त्यो यहाँको सिस्टमले यहाँको जीवनशैली, जनजीवन अरू सबैले गरिरहेको त्यस्तो छ होइन परिपाटी यहाँनिर?
हजुर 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 एकदम बिजी छ यहाँको लाइफ हुन्छ नि।
यहाँ सेकेन्ड सेकेन्ड मिनट मिनटको चाहिँ महत्त्व छ, प्रतिस्पर्धा छ नि यहाँनिर।
हजुर महत्त्व छ। हजुर हजुर हो त्यो छ नि। हजुर
फल्नाले यस्तो गरिरहेको छ, अझै म पनि त्यस्तै गरौँ, राम्रो गरौँ, इन्सपायर हुने, एकअर्कामा इन्सपायर हुने कामहरू
गर्नुपर्ने। हजुर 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 त्यस्तो।
अनि केही गरौँ भन्ने लाग्छ।
हजुर त्यही भएर गर्नुपर्ने धेरै चिज छ, तर मसित समय छैन भनेर एउटा हुन्छ नि मनमा चाहिँ समयको एकदम मात्र यहाँ र त्यहाँमा समयको त्यही फरक छ।
तर गरिरहनु भएको छ तपाईँले।
हजुर
अहिले तपाईँले जति भन्नुभयो अझै कति तपाईँले भन्न बाँकी नै होला।
हजुर एक दुईवटा मैले अझ गरेको।
यो मेन मेन कुराहरू मात्रै भन्नुभएको छ तपाईँले, तर धेरै गर्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँको जीवन, तपाईँको समय पनि अझै धेरै बाँकी छ गर्नलाई, इच्छा छ तपाईँको गर्ने, गर्नुहुन्छ।
हजुर हजुर हजुर
यो काम गर्दाखेरि पुरस्कारहरू पनि पाउनुभयो होला, सम्मान पाउनुभयो होला, गऱ्यो होला नि त।
हजुर हजुर एकदम।
राम्रो कामको त स्याबासी गर्ने, कदर गर्ने, सम्मान गर्ने, के छ त्यस्तो भन्नु?
हजुर हजुर हजुर। मलाई सबैभन्दा पहिला चाहिँ मलाई आफ्नै शेर्पा समुदायको लोसारमा बोलाएको थियो। मैले सोचेको थिएन यस्तो।
कुन ठाउँमा, ठाउँ भनिदिनुहोस् है, ठाउँ र समय मिति।
यो दिमालिका रेस्टुरेन्ट जस्तो लाग्छ, यो 2015 को 7 फेब्रुअरीमा होला, फेब्रुअरी 7।
कुन ठाउँमा भन्नुभयो?
यो दिमालिका भन्ने यस्तो यो क्विन्सतिर, क्विन्समै पर्छ, त्यसमा हो, न्युयोर्कमै हो।
न्युयोर्कमा।
यहाँ मलाई हाम्रो लोसारमा प्रोग्राम थियो जहाँ 1000-1200 मान्छेहरू थियो। मलाई चाहिँ यस्तो नोटिस गरेको छैन होला जस्तो लाग्थ्यो कि मान्छेहरूले, अनि तर पनि त्यहाँ नोटिस गरेको रहेछ होइन। मेरो भिडियो सबैतिर चारैतिर यस्तो लगाइदिनु भएको थियो, यसरी गर्यो झरना शेर्पाले होइन। अनि म सक भएको थिएँ कि ओ यसरी यति धेरै नोटिस भएर रहेछ, मैले गरेको सानो काम पनि मलाई त्यसरी भिडियो सबैतिर राख्छ भन्ने मलाई थाहा थिएन।
थाहा थिएन तपाईँलाई त्यो?
अनि गएर त्यहाँ हामीले जसले अब एक वर्षभरि कुन एक्स्ट्रा एक्स्ट्रा काम कसले गर्यो भन्दा म एउटै केटी मात्र थिएँ, 4जना केटा हुनुहुन्थ्यो, म एक्लै केटी थिएँ। अनि मेरो भिडियो सबैतिर आउँदाखेरि मलाई ओ वा यस्तो हुन्छ नि, यस्तो पनि मैले यत्रो ठुलो काम गरेर भनेर नि मलाई मनमा लागेको थियो कि मैले खासै केही गरेको छु जस्तो लागेको थिएन होइन। अनि हो यस्तो राम्रो एप्रिसिएट हुन्छ नि आफूलाई मनमा। त्यसपछि मलाई अरू अरू ठाउँबाट पनि अवार्डको लागि बोलाइराख्नुहुन्छ होइन, कहिले के कहिले के। त्यसपछि पाइरहेको छु। अस्ति भर्खर तिजमा महिला उसले गर्नुभएको थियो, न्यु जर्सी न्युयोर्कको महिला दिदीबहिनीहरूले उहाँले पनि मलाई अवार्ड दिनुभएको थियो होइन। अनि त्यस्तै 3G को बोलाइराख्नुहुन्छ यताउता। अनि अहिले चाहिँ मान्छेले यस्तो नोटिस हुन थाल्यो रहेछ, राम्रो काम गऱ्यो भने जो सबैले एउटा ठाउँ दिनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
अहिलेसम्मको पछाडि तपाईँको जीवन फर्केर हेर्दा अहिलेसम्म कुनै विस्मात लाग्ने अथवा दुःख लाग्ने अथवा यस्तो दिन नआइदिएको हुन्थ्यो, यस्तो दिन पनि भोग्नु पर्यो भन्ने कठिन दिन, अलिकति तपाईँलाई चोट परेको त्यस्तो केही समयहरू, क्षणहरू, घटनाहरू छ?
म चाहिँ लक्की नै मानौँ होइन, मलाई अहिलेसम्म चाहिँ हुन्छ नि यस्तो दिन भनेर मलाई कहिले पनि भएको छैन। मैले जे काम गर्छु या जे हुन्छ नि त्यो सफल भइरहेको हुन्छ कि। अनि अब आफूलाई म एकदम लक्की नै मान्छु कि। अनि मलाई चाहिँ सायद मैले राम्रो गरेर हो कि जस्तो कि मनमा, त्यही भएर मैले कसैलाई पनि नराम्रो सोच्दिनँ। अनि गरेको भएर जे काम गर्छु मैले सफल भएको हुन्छ होइन। अनि मलाई त्यस्तरी अहिलेसम्म फ्रस्ट्रेट हुनु पर्ने त्यस्तो दिन आएको छैन कि। त्यही भएर मलाई चाहिँ त्यो गरेको देख्दा चाहिँ मान्छे यो मैले गरेकै काम मलाई रिटर्न आइरहेको छ हुन्छ नि, फल आइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हामी मनदेखि हृदयदेखि नै तपाईँलाई शुभकामना दिन्छौँ, त्यस्तो दिन कहिले पनि नआओस्। सधैँ तपाईँले यही समाजसेवाको कामहरूमा सोचेको कामहरू, सोचेको कुराहरू पुग्दै जाओस्। सबैको समर्थन, साथ, सद्भावहरू तपाईँले पाउँदै गरोस्। तपाईँलाई कुनै पनि यस्तो कुराहरूमा चाहिँ बाधा विघ्नहरू नहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
अन्तमा अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ। मैले सोध्न नपाएको अथवा यस्तो सोधिदिएको हुन्थ्यो अथवा यो भन्नु पाए हुन्थ्यो भन्ने लागेको छ भने कृपया हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
नमस्ते। मैले भन्न तपाईँले सोध्न त सबै सोध्नु बसेको, भन्न छुटाएको पनि खासै छैन होइन। तपाईँहरूलाई अब अहिलेसम्म तपाईँहरूले माया दिएर र साथ दिएर मैले यत्रो विश्वास, तपाईँहरूको विश्वासले नै यति धेरै सहयोगहरू गर्न सकेको। सायद म एक्लै भएको भए यो सम्भव हुन्थेन होला। फेरि पनि तपाईँहरूको यसरी नै साथ पाइरहेको छु जस्तो लाग्छ है। मैले गरेको कामहरू तपाईँहरूले मेरो फेसबुकमा देखिराख्नु भएको छ। अब यही आउँदो सन्डे 17 मा तपाईँहरू मालिङ्गोमा लागिरहेको छ चक्लेट मुभी होइन। न्युयोर्कमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला मलाई फेसबुकबाट आइदिनुहोस्। त्यो सबै त्यसको यो च्यारिटी हो, यसबाट जति पनि रकम उठेको छ अनाथ बालबालिकाहरूको लागि भवन निर्माणमा जानेछ। त्यही भएर $15 मात्रै हो यसको टिकट होइन। आएर तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। अब फेरि पनि म भविष्यमा पनि यस्तै कामहरू गर्दै जानेछु र तपाईँहरूले देख्दै जानुहुनेछ होइन। यसलाई निरन्तरता दिने कोसिस गर्छु। हुन्छ, धन्यवाद।
हस् त बहिनी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो अनुभवहरू, समाजसेवाका कामहरू हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु भयो र तपाईँको यो काम निरन्तर रहोस्, सबैको साथ, सद्भाव, सहयोग रहिरहोस्, हाम्रो यही शुभकामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते। र दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ समाप्त गर्दछौँ। तपाईँहरू सबैको समय शुभ रहोस्। नमस्ते।